ओम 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 ओम। अष्टाङ्ग_याेग ऋषि पतञ्जलिको पतन्जली_याेग दर्शन_ अन्तर्गत साधना पादको 21 नम्बरको सूत्रको वरिपरि तथा सेरोफेरोमा छौँ हामीहरू। यो सूत्रमा ऋषि पतञ्जलि भन्नुहुन्छ प्रयोजन, यो जगत के को लागि त, के को प्रयोजनको लागि त? जो चाहिँ नि एकदम मायावी, एकदमै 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 त्यो हेऱ्यो एउटा देखिन्छ, छोयो अर्कै हुन्छ, अनि भोग्यो फेरि अर्कै भनिदिन्छ। त्यो चाहिँ नि एकैछिन अगाडि त्यो असाध्यै राम्रो र मिठो हुन्छ, एकैछिनपछि त्यो नमिठो हुन्छ, एकैछिनपछि त्यो हेर्दा हेर्दै त्यो गुरमुत बनेर चाहिँ नि असाध्यै घृणायोग्य बनेर चाहिँ नि त्यहाँबाट चाहिँ नि भाग्नुपर्ने हुन्छ। जुन चिज चाहिँ नि असाध्यै सुन्दर छ, असाध्यै मिठो छ, मिठो भयो मिठो भयो भनेर हामी खान्छौँ, अब त्यही मिठो चाहिँ नि खाँदा खाँदै एकछिनपछि नमिठो हुन थाल्छ। अनि टन्न खायो, टन्न खाएपछि अब हेर्नै मन लाग्दैन। अब त्यो अगायो, अगाएपछि त हेर्नै मन लाग्दैन। त्यो भोकाएको अवस्थामा त्यही चाहिँ नि भोजन कतिखेर खाउँ कतिखेर खाउँ कतिखेर खाउँ भन्ने हुन्छ। अगायो, अब हेर्नै मन लाग्दैन। टन्नै अगाएर पेटभरि खाएको चाहिँ नि त्यो अन्न अब हाम्रो शरीरको चाहिँ मेकानिजमले चाहिँ व्यवस्थापनले त्यसलाई चाहिँ के गर्नुपर्छ सबै उनीहरूले नै गर्छन्, त्यहाँ आफूले केही गर्नु छैन। अनि जसरी हाँसले पानीलाई पानी, दुधलाई दुध छुटाइदिन्छ, उसले चाहिँ पानीमा चाहिँ मिसाएर दुध चाहिँ त्यो हाँसलाई दियो भने त्यो हाँसले चाहिँ पानी पानी छुटाउँछ र दुध दुध मात्रै खान्छ उसले चाहिँ। त्यस्तै हंस चाहिँ यो भित्र छ हाम्रो यहाँ चाहिँ हंस, जसले चाहिँ हामीले खाएको त्यो दाल भात तरकारीलाई चाहिने चाहिने एकातिर छुट्याएर राख्छ अनि नचाहिने जति त्यसलाई गुरमुत बनाएर बाहिर निकालिन्छ। त्यसलाई चाहिँ एकछिन अगाडि चाहिँ नि त्यो असाध्यै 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 कतिखेर खाउँ कतिखेर खाउँ कतिखेर खाउँ भन्ने थियो, असाध्यै मिठो, असाध्यै सुगन्ध, असाध्यै मिठो सुगन्ध, त्यही चिज चाहिँ नि त्यो हंसले छुट्याइन्छ। छुट्याइसकेपछि चाहिँ नि अनि केही हिस्सा शरीरमा अवशोषित हुन्छ। अब जुन चाहिँ नि शरीरको लागि अब निरर्थक हुन्छ त्यसलाई दुर्गन्धित र फोहोर बनाएर दिशा र पिसाब बनाएर बाहिर निकालिन्छ। त्यसलाई असाध्यै घृणा गर्छ फेरि मान्छेहरू चाहिँ, असाध्यै नै, अलिअलि पनि होइन। अनि यतापट्टि फेरि हेऱ्यो त्यही गुरमुत चाहिँ नि ढलमा बगेर नालीमा बगेर अनि त्यो गुरमुत चाहिँ नि त्यो वनस्पतिहरूको लागि चाहिँ नि त्यो भोजन बन्छ फेरि चाहिँ नि। यता मानिसको लागि चाहिँ नि त्यो गुरमुत चाहिँ नि असाध्यै घृणा, अति नै घृणा, कतिखेर त्यसलाई हटाउँ, कतिखेर त्यसलाई चाहिँ यहाँबाट निकालौँ, कतिखेर त्योबाट टाढा हुने भन्ने त्यो चाहिँ नि त्यस्तो सोच बनेको हुन्छ। त्यही दुर्गन्धित चाहिँ नि असाध्यै फोहोर भन्छौँ हामी चाहिँ नि, असाध्यै फोहोर भन्छौँ। त्यो फोहोर चाहिँ नि अब वनस्पतिकोमा पुगेपछि वनस्पतिको लागि त्यो फेरि असाध्यै उसको लागि मिठो आहार बन्छ। फेरि चाहिँ नि त्यो वनस्पतिको लागि चाहिँ नि जसलाई हामीले असाध्यै नराम्रो फोहोर गुरमुत भनेर जुन फाल्छौँ हामी चाहिँ नि, त्यो चाहिँ नि वनस्पतिको लागि त त्यो नभई हुँदैन। उसको लागि यति मिठो, यति मिठो, यति मिठो, यति मिठो हुन्छ कि बडा जति चाहिँ नि त्यो गुरमुत चाहिँ नि त्यो वनस्पतिले पाउँछ, त्यो वनस्पति एकदम लहलाउँदै चाहिँ नि कलकलाउँदो चाहिँ नि पुरा जागेर आउँछ र मिठो मिठो फलहरू फलाउँछ। अब उसले चाहिँ स्याउ, सुन्तला, अङ्गुर, नास्पति, उखु, अनि हामी खान्छौँ फेरि त्यसलाई क्या मिठो क्या मिठो भन्दै खान्छौँ हामी चाहिँ नि। त्यो यो यसलाई यज्ञ भनेर भन्ने गरेको छ। रूपान्तरणशील चाहिँ यो जगतमा चाहिँ नि त्यही पानी चाहिँ नि गुरमुत चाहिँ नि बगेको त्यो पानी ढलमा गएर, ढलबाट चाहिँ नि त्यो खोलामा गएर, खोलामा त्यो नदी नालामा पुऱ्याउँछ। त्यो खोलाले चाहिँ नि त्यो फोहोरलाई चाहिँ नि अब त्यो नदी नालाले चाहिँ समुद्रमा पुऱ्याउँछ। अनि त्यो फोहोर मिश्रित चाहिँ त्यो पानीबाट सूर्यको किरणले चाहिँ बाष्पित गराएर त्यो पानीलाई बाष्पमा रूपान्तरण गरेर माथि लिएर गएर अनि वर्षा बनाएर चाहिँ नि फेरि तल चाहिँ नि जब झर्छ त्यो पानी, त्यसलाई हामी पानी पर्यो भन्छौँ, पानी बर्स्यो भन्छौँ हामी चाहिँ नि। अब त्यो पानी चाहिँ नि त्यो वनस्पतिको लागि अमृत हुन्छ। त्यो अमृत जुन चाहिँ नि हामीले फालेको दिशा र पिसाब र त्यो फोहोरलाई चाहिँ नि सारा पृथ्वीबाट पखाल्दै पखाल्दै फोहोरहरूलाई चाहिँ नि त्यो बाढी आउनुभन्दा अगाडि हामीले एउटा खोलामा हेर्न गयौँ भने कति फोहोर हुन्छ, कति फोहोर हुन्छ। एकपटक बाढी आयो भने यस्तो सफा हुन्छ कि सारा फोहोर चाहिँ नि बगाएर लिएर गएर समुद्रमा पुऱ्याउँछ उसले चाहिँ। अनि त्यो फोहोर न फोहोर त्यो समुद्रमा भएको त्यो पानीलाई सूर्यको किरणले चाहिँ बाष्पित गरेर चाहिँ ऊर्ध्वगति गराएर माथि आकाशमा लिएर गएर अनि त्यहाँ सङ्कलन गरेर बादल बनाएर त्यहाँ बरफ बनाएर जमाएर राखेर अनि फेरि वर्षा बनाएर तल झार्यो। तब जब तल आउँछ अनि त्यो चाहिँ नि वनस्पतिको लागि अति नै अमृत बनेर चाहिँ नि मानिलिउँ प्राण नै सिन्चित गरिरहेको आभास हुन्छ। त अब यसरी हेर्दाखेरिमा अब के देखिन्छ त भन्दाखेरिमा रूपान्तरणशील चाहिँ यो जगत चाहिँ परिवर्तनशील चाहिँ हेर्दा हेर्दै चाहिँ त्यो स्याउ सुन्तलाहरू बन्छ, मिठो मिठो चाहिँ असाध्यै मिठो चाहिँ खानेकुराहरू बन्छ। अनि मान्छेले त्यसलाई चाहिँ मजासँग टन्न खान्छ। अनि हेर्दा हेर्दै त्यही चाहिँ मिठो चाहिँ त्यो खानेकुराहरू एकछिनपछि चाहिँ गुरमुत बनेर असाध्यै नमिठो दुर्गन्ध, असाध्यै दुर्गन्ध, मान्छेहरूलाई चाहिँ त्यो दुर्गन्ध पहिलो त फाल्नुमा हतार, फाल्ने बित्तिकै चाहिँ कति यति चाहिँ हतार हुन्छ कि त्यहाँबाट कसरी चाहिँ टाढा हुने भन्ने चाहिँ हुन्छ। भने यही हो जगत। यसलाई चाहिँ हामीले कसरी लिन्छौँ त? अनि ऋषि पतञ्जलि भन्नुहुन्छ यो 21 नम्बरको सूत्रमा चाहिँ यो जगत चाहिँ के हो त? यो जगत चाहिँ केवल चाहिँ एउटा भोग र विलासको लागि मात्रै हो त? यो जगतलाई चाहिँ हामीहरूले आफ्नो स्वार्थ पूर्तिको लागि मात्रै चाहिँ सदुपयोग र उपयोग गर्ने मात्रै हो त? त्यसैको लागि मात्रै यो जगत हो त? यो सम्पूर्ण जगतका चाहिँ ती एक एक अणु अणु कण कणलाई चाहिँ जब आफूलाई भोक लाग्छ, जब आफूलाई तिर्खा लाग्छ, जब आफ्नो भित्र चाहिँ पेट खाली हुन्छ, अनि त्यतिखेर चाहिँ त ती जगतका ती अणु अणु कण कणहरू चाहिँ भगवान जस्तो लाग्छ। असाध्यै माया गर्छौँ हामी चाहिँ नि, म मेरै लागि हो, मेरै लागि हो, मेरै लागि हो भनेर चाहिँ हामी झम्टिन्छौँ एकदमसँग चाहिँ यो मेरै हो, मेरै हो, मेरै हो भनेर चाहिँ। जब आफ्नो स्वार्थ पुरा भयो, टन्न पेट भर्यो, अघायो, अब त्यसपछि चाहिँ नि अब दृष्टिकोण बदलिन्छ। अब चाहिँ एकछिन भोको हुँदाखेरिको अवस्थामा चाहिँ नि ती जगतका तिनै अणु अणु कण कणहरू यति प्रिय र यति चाहिँ मिठो र यति सुगन्धित चाहिँ बन्छ। जब आफ्नो स्वार्थ पुरा भयो त्यसपछि चाहिँ त्यहाँ चाहिँ छैन नि, जसले मलाई तृप्त दियो, जसले मलाई सन्तुष्टि दियो, जसले मलाई ऊर्जा दियो, जसले मलाई तागत दियो, जसले मलाई शक्ति दियो, जसले मलाई बाँच्ने आधार दियो, उसप्रति चाहिँ मैले केही कृतज्ञता गर्नुपर्छ, कृतज्ञ बन्नुपर्छ, कृतज्ञ बन्नु हुँदैन भन्ने कुरा हामी त्यो सोच्दैनौँ नि, सोच्दै सोच्दैनौँ हामी चाहिँ। केवल स्वार्थ, केवल स्वार्थ, केवल स्वार्थ। यी जगतका चाहिँ जब आफूलाई जाडो भएको छ भने त्यो मन यति स्वार्थी हुन्छ कि चाहिँ त्यो जाडो भएको बेलामा त्यो घामलाई चाहिँ पूजा गर्न थाल्छ। ओहो परमात्मा, मेरो परमात्मा, मेरो भगवान भनेर चाहिँ मक्क पर्छ। त्यही घाम हो। जब गर्मी हुन्छ, गर्मी हुने बित्तिकै चाहिँ त्यो घामलाई अब छिचिरो दूर दूर गर्न थाल्छ। अब चाहिँ कस्तो यो चर्को घाम, कस्तो नराम्रो घाम, कस्तो चाहिँ यो चाहिँ घाम भनेर चाहिँ गाली गलोज गर्न थाल्छ अब त्यही घामलाई चाहिँ। यतिसम्म कि चाहिँ कतिपय यस्ता मान्छेहरू पनि छन् जो त्यो घामको सूर्यको किरण अलिकति मात्रै चाहिँ शरीरमा पऱ्यो भने उसलाई एलर्जी हुन्छ, उसलाई चाहिँ साइनस पिनास माइग्रेन भएर थला परेर चाहिँ बसेका त्यस्ता कैयन यस्ता चाहिँ हामीले बिरामीहरू भेटाउन सक्छौँ हामी चाहिँ। कति घृणा गरेको त त्यो सूर्यको किरणलाई त। जबकि त्यही मान्छे एकदम जाडो भयो, एकदम जाडो भयो भने त्यो सूर्यको किरणलाई त भगवान भनेर चाहिँ पूजा गर्छ। यति मिठो, कति मिठो, कति आनन्द, जति घाम ताप्यो तापिरहँ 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 जस्तो लाग्छ। भने स्वार्थ, असाध्यै स्वार्थ। यो जगत केवल स्वार्थको पूर्तिको मात्रै चाहिँ माध्यम हो त।
यो जगत चाहिँ नि हामीले दुई पक्षबाट चाहिँ नि हेर्न सकेको खण्डमा यो जगतका एक एक अणु अणु कण कणहरू चाहिँ नि यदि आफूले यसलाई स्वार्थ चाहिँ नि नसम्झेर यो त मेरो प्राण हो, यो त मेरो जीवनदाता हो, यो जगतका अणु अणु कण कण चाहिँ नि परमात्मै परमात्मा हुन्। यसैले त चाहिँ नि वेदान्तमा भनिन्छ परमात्मा सर्वव्यापक हुनुहुन्छ। भुसुनादेखि लिएर हात्तीसम्म चाहिँ नि कहाँ हुनुहुन्न परमात्मा? परमात्मा नभएको ठाउँ कहाँ छ? एकपटक गुरु नानकलाई चाहिँ नि उहाँको अलिकति विरोधी पक्षले चाहिँ नि निन्दा गरे। गुरु नानक चाहिँ नि त्यो एकदम मिठो, असाध्यै मिठो चाहिँ नि सूर्यको किरण चाहिँ आफ्नो शरीरमा यस्तो पोषण त्यो सूर्यले चाहिँ नि शरीरको अणु अणु कण कणमा चाहिँ नि मानिलिउँ कि पुरा जीवनदान अमृत बर्साइरहेको त्यो चाहिँ नि बडा आनन्द, बडा आनन्द, बडा आनन्द। हे भगवान तिमी त कति दयालु, हे परमात्मा तिमी त कति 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 मेरो लागि चाहिँ नि सहयोगी, मेरो अणु अणु मेरो रौँ रौँ कण कण रोमाञ्चित भइरहेको छ। हे प्रभु, हे प्रभु, कति दयालु तिमी चाहिँ नि, कति मायालु तिमी चाहिँ नि, कति मिठो, कति मिठो आनन्द, कति मिठो आनन्द। यो आनन्दको चाहिँ नि एउटा थोरै आनन्द कुनै मान्छेसँग यदि पाउनु पर्यो भने त्यो मान्छेले त कत्रो कत्रो डेढो डेढो आँखाले हेरेर चाहिँ नि अहिले पिटुम्ला र कुटुम्ला चाहिँ गर्छ चाहिँ नि। कसैसँग चाहिँ नि अलिकति चाहिँ नि माया चाहिँ नि, एक त कसैबाट पनि माया, कुनै पनि मान्छेबाट माया पाउन साह्रै गाह्रो छ, साह्रै गाह्रो छ। फकाएर, छलेर, झुक्क्याएर अनेक तरहले माया पाइहाल्यो भने डेढो डेढो आँखाले हेरेर चाहिँ अहिले खाउँला र मारौँला जस्तो गर्न थाल्छ फेरि चाहिँ। तर हे भगवान, हे परमात्मा, तिमी त कति उदार, कति उदार। मेरो शरीरको एक एक अणु अणु कण कण रोमाञ्चित भइरहेको छ, आनन्दले विभोर भइरहेको छ। दिँदा दिँदा जति दिए पनि तिमी थाक्दै थाक्दैनौ भगवान। आहा, क्या मस्त, क्या मस्ती, क्या सुन्दर, क्या सौन्दर्य, कति मिठो, कति मिठो, कति मिठो भनेर मस्त आनन्दले विभोर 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 भएर मग्न र मस्त झुमिराख्नु भएको थियो गुरु नानक चाहिँ। अनि एकजना मान्छे आयो र चाहिँ हकार्यो उसले चाहिँ, तपाईँ कस्तो मान्छे, जहाँ मेरो मन्दिर छ, जहाँ मेरो परमात्मा भनेर मैले पूजा गर्न बनाएको चाहिँ मूर्ति छ, मेरो चाहिँ भगवान, मेरो चाहिँ मन्दिर, मेरो मूर्तितिर चाहिँ खुट्टा बनाएर सुत्ने तपाईँ, मेरो अपमान गर्ने तपाईँले, मेरो भगवानको अपमान गर्ने तपाईँले भनेर बेसरी हकार्यो, बेसरी हकार्यो। गुरु नानक छक्कै पर्नुभयो, अरे बाबा चाहिँ भगवान कहाँ छैन, भगवान कहाँ हुनुहुन्न? अनि गुरु नानकले चाहिँ मुसुक्क हाँस्नुभयो र भन्नुभयो, ए मित्र, मलाई त थाहा थिएन है तपाईँको भगवान मेरो खुट्टातिर छ भनेर चाहिँ। मलाई त यति थाहा छ र यति थाहा थियो कि चाहिँ भगवानले मलाई चाहिँ यति यति मिठो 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 मलाई यति माया गरिराख्नु भएको छ, यस्तो प्रेम गर्नुभएको छ, मेरो शरीरको अणु अणु कण कण रोमाञ्चित भइरहेको छ, आनन्दले नाचिरहेको छ, यति मस्त र मस्तीमा छु म त, मलाई थाहै छैन तपाईँको भगवान्तिर मेरो खुट्टा परेछ। अब मित्र तपाईँले एउटा काम गरिदिनुहोस् भनेर चाहिँ गुरु नानकले भन्नुभयो। अनि के गर्ने भन्दाखेरिमा अनि उहाँले भन्नुभयो, गुरु नानकले भन्नुभयो, मेरो खुट्टालाई कतापट्टि चाहिँ भगवान् हुनुहुन्न त्यतापट्टि चाहिँ तिमीले नै सारिदेऊ ल। मेरो लागि त सर्वव्यापक जताततै भगवानै भगवान् हुनुहुन्छ। यी सूर्यको प्रकाशका अणु अणु कण कणमा भगवानै भगवान् हुनुहुन्छ। अब मेरो लागि कता पूर्व, कता पश्चिम, कता उत्तर, कता दक्षिण, पूर्वतिर भगवान् हुनुहुन्छ कि पश्चिमतिर हुनुहुन्छ कि उत्तरतिर हुनुहुन्छ कि दक्षिण, कतातिर हुनुहुन्छ, मैले त यो ठम्याउनै सक्दिनँ। मित्र तपाईँलाई थाहा रहेछ, ल तपाईँले चाहिँ मेरो खुट्टालाई तपाईँले नै सारिदिनुहोस्, कतातिर भगवान् हुनुहुन्न भनेर चाहिँ यसरी चाहिँ भन्नुभयो भन्ने एउटा प्रसङ्ग आउँछ। बडा मार्मिक प्रसङ्ग चाहिँ यो चाहिँ कति सुन्दर चाहिँ घटना यो चाहिँ, कति मर्म स्पर्श चाहिँ भित्र हृदयलाई छुन्छ यो चाहिँ घटनाले चाहिँ। तर मान्छे यति स्वार्थ, मान्छे यति स्वार्थी बनिदिन्छ, यति स्वार्थ बनिदिन्छ कि एकैछिन चाहिँ त्यो चाहिँ सूर्यलाई, त्यो हावालाई, त्यो पानीलाई, त्यो माटोलाई, त्यो आकाशलाई भगवान भनेर पूजा गर्छ। एकैछिनपछि चाहिँ सराप्न थाल्छ, सराप्न थाल्छ। भने यहाँ ऋषि पतञ्जलि भन्नुहुन्छ, यो द्रष्टाको लागि यो दृश्य जो जे छ त्यसको प्रयोजन के को लागि चाहिँ, के को लागि, कुन प्रयोजनको लागि चाहिँ। यसैले योगीहरू चाहिँ हाम्रा ऋषिहरू भन्नुहुन्छ, सोच हो आफ्नो चाहिँ, दृष्टिकोण हो आफ्नो चाहिँ। जब चाहिँ यो जगत चाहिँ परमात्मा हो, जगतको अणु अणुमा कण कणमा परमात्मा हुनुहुन्छ भनेर यो सोच र यो दृष्टिकोण जसको बन्छ बनाउँछ उसको लागि त यो जगत चाहिँ भगवानै भगवान, परमात्मै परमात्मा, अति सुन्दर परम सुन्दर चाहिँ बन्छ। जब कुनै मान्छेले यो जगतलाई चाहिँ यो त भोग्नको लागि मात्रै भोग्ने हो भनेर सोच्छ, त्यो भोकाएको बेलामा चाहिँ यही जगतका अणु अणु उसको लागि चाहिँ अमृत बन्छ, अमृत बनाउँछ। क्या मिठो, क्या मिठो, क्या मिठो, आहा भन्दै चाहिँ मक्क पर्छ, मस्ती हुन्छ। टन्न अगाइसकेपछि अनि त्यहाँ चाहिँ अब नुन पुगेन, चिनी पुगेन, पानी धेरै भयो, पानी थोरै भयो, अब दुनियाँ अनेक किसिमका चाहिँ अब गुणहरू देखिन सुरु हुन्छ, देख्न थाल्छ। अब त्यही चाहिँ उस भोजनमा चाहिँ त्यो भोकाएको बेलामा त त्यही भोजन चाहिँ नि कति मिठो थियो, कति मिठो थियो, यति मिठो थियो, केवल भोग्नैकै लागि मात्रै भोग्छ मान्छेहरू चाहिँ नि। भोगिसकेपछि तिरस्कार गर्छ मान्छेले यही जगतलाई चाहिँ नि। यही शरीरलाई चाहिँ नि आफूलाई चाहिँ नि कुनै काम पर्यो भनेदेखि यसको सदुपयोग कसरी गर्ने भनेर चाहिँ लागि पर्छ। आहा क्या मेरो शरीर भनेर मक्क पर्छ। आफ्नो काम चाहिँ पुरा भयो, त्यसपछि चाहिँ यो शरीरलाई यस्तोसँग चाहिँ फाल्छ, मानिलिउँ कि चाहिँ काँडा शरीरमा घोचेको छ काँडाले भने त्यो काँडालाई जति सकेको छिटो कसरी फाल्ने भनेर चाहिँ फाल्नतिर लाग्छ। लमतन्न परेर चाहिँ जब आफ्नो स्वार्थ पुरा हुन्छ अनि त्यो शरीरलाई चाहिँ बेखबर बनाएर फालिदिन्छ उसले। भने यो चाहिँ नि हामीहरूले यसलाई यो कुरालाई बुझ्न सक्यौँ। यो जगत, यो दृश्य जगत, यो दृश्य जगत चाहिँ नि मेरो लागि चाहिँ नि भगवान, मेरो लागि परब्रह्म परमात्मा, मेरो लागि चाहिँ अन्नदाता, मेरो लागि जीवनदाता, मेरो पल पल र क्षण क्षणमा सहयोग र सहयोगी, अनन्य मित्र, अनन्य मित्र, परम मित्र भनेर यस्तो चाहिँ दृष्टिकोण, यस्तो सोच बनाएको छ भने अब यही चाहिँ नि दृश्य, यो जगत त्यो द्रष्टाको लागि चाहिँ नि यो त ध्यानमा जानुको लागि, समाधि उपलब्ध गर्नको लागि यो त निकै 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 ठुलो मित्र बन्छ ऊ, सहयोगी बन्छ ऊ चाहिँ सहायक बनिदिन्छ ऊ चाहिँ। त कतिपय अधिकांश मानिसहरू छन् यो ध्यानमा जानु भनेर चाहिँ लाग्यो, घृणा गर्नु थाल्यो। अब यही शरीरलाई घृणा गर्नु थाल्यो। एकजनाले आएर चाहिँ भन्नुभयो, प्रश्न गर्नुभयो र भन्नुभयो, यो नाभिभन्दा माथि चाहिँ भगवान, स्वर्ग, सुन्दर, यो नाभिभन्दा तल चाहिँ नर्क हो है, यो चाहिँ नर्क हो। नाभिभन्दा तलको विषयमा एउटा शब्द पनि मलाई नभन्नु, नबोल्नु, किनकि त्यो अति तुच्छ नर्कमय हो त्यो चाहिँ। त्यसको विषयमा चाहिँ अलिकति पनि चर्चा नै नगर्नु भनेर चाहिँ यसरी भन्नुभयो। मलाई त अचम्म लाग्यो, के भनेको यो मान्छेले चाहिँ यो नाभिभन्दा तलको चाहिँ प्रजनन अङ्ग र प्रजनन हर्मोन्सले नै मलाई जन्माएको हो चाहिँ, मलाई जन्माउने जननी हो ऊ चाहिँ, जन्मदाता हो, परमात्मा हो, जसले यो सिङ्गो जीवन र जगत चाहिँ दियो। अब त्यो त नर्कको द्वार हो भनेर घृणा गर्नु अरे, तिरस्कार गर्नु अरे, त्यसलाई त ध्यानै नदिनु अरे, नाभिभन्दा माथि मात्रै चाहिँ त्यहाँ मात्रै चाहिँ ध्यान दिनु। अनि उसलाई चाहिँ मुखभरि जवाब दिने इच्छा चाहिँ थियो, तर भनेर फाइदा छैन नि। जब उसको दृष्टिकोण नै त्यस्तो दृष्टिकोण छ, जसको दृष्टिकोण चाहिँ जसले आफूलाई जन्म दियो त्यसलाई घृणा गर्नुपर्छ भन्ने दृष्टिकोण बनिसकेको छ भने अब उसलाई हामी लाख प्रयत्न गरौँ अब हुँदैन नि, त्यो चाहिँ हुँदै हुँदैन नि। त्यो यो चाहिँ नि हामीहरूको दृष्टिकोण, हाम्रो सोच चाहिँ नि ध्यानमा जानुलाई चाहिँ नि अब कतिपय मानिसहरू सोच्छ यो सबै चाहिँ नि यो जगत नै मेरो लागि बाधक बन्यो, काँडा जस्तो बनेर चाहिँ नि घोचेको छ घोचेको छ, ध्यानमा जानै दिँदैन, घृणा गर्नु थाल्छ। अब चाहिँ नि कतिपय मानिसहरू चाहिँ नि जुन परिवारले जन्माएर आज यत्रो ठुलो बनायो, यो परिवार नै मेरो लागि चाहिँ नि ध्यानको बाधक हो भनेर चाहिँ ती आफूलाई चाहिँ नि जन्माएर हुर्काएर यो चाहिँ नि यस्तो अवस्थामा लिएर आइपुऱ्याएको त्यो चाहिँ नि आफ्नो परिवारजनलाई चाहिँ नि चटक्क छाडेर गुफामा, जङ्गलमा, मन्दिरमा, आश्रममा गएर चाहिँ नि अब ऊ ध्यान गर्न खोज्छ। यहाँ यस्ता यस्ता किसिमका मान्छेहरू पनि छन्, घरमै बसी बसी चाहिँ नि आफ्नै परिवारसँगै बसेर, आफ्नै मित्रहरूसँग बसेर ध्यानको उचाइमा पुगेका मान्छेहरू पनि छन् यहाँ चाहिँ नि। भने यो चाहिँ नि हामीहरूले कसरी बुझेको छौँ, कसरी हेरेको छौँ? यसैको लागि शिव विज्ञान भैरव तन्त्रमा भन्नुहुन्छ, यो जुन चाहिँ नि ढाकिएको जुन पर्दा हो, जुन चाहिँ नि हामीहरूले जसलाई चाहिँ नि हामीहरूले गलत मानेको हुन्छौँ, जसलाई हामीले घृणा गरेको हुन्छौँ, जसलाई हामीले तिरस्कार गरेको हुन्छौँ, जसलाई हामीले चाहिँ नि एकदम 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 पागल र बौला जस्तो भएर चाहिँ नि त्यसको पछाडि दौडेको दौडे दौडेको दौडे गर्छौँ। अब यसलाई चाहिँ नि विज्ञान भैरव तन्त्रमा एउटा सूत्र छ, असाध्यै महत्त्वपूर्ण सूत्र, जसमा 112 प्रकारको सूत्रहरू यहाँ वर्णन गर्नुभएको छ। शिवले पार्वतीलाई बताउनुहुन्छ। त्यो ती सूत्रहरूमध्येमा एउटा सूत्रले चाहिँ नि त्यहाँ शिव भन्नुहुन्छ, बस तिमी हेर्दै जाऊ, जसलाई तिमीले चाहिँ तिरस्कार, जसलाई तिमीले घृणा, जसलाई तिमीले चाहिँ अपमान, जसलाई तिमीले चाहिँ यो बाधक भनेर मानेको छौ, सोचेको छौ, बुझेको छौ, जानेको छौ। जस्तो उदाहरणको लागि चाहिँ नि शरीरको कुनै पनि मेरो अङ्गमा चिलाउन थाल्यो, त्यो चिलाउनु चाहिँ नि पनि एउटा रोग हो भनेर हामी घृणा गर्छौँ त्यो चाहिँ नि त्यसलाई चाहिँ नि। अनि शिव भन्नुहुन्छ, बस केही नगर, केही नगर। जब शरीरको कुनै पनि अङ्गमा, कुनै पनि हिस्सामा जब चिलाउन सुरु भयो, तिमी बस हेर्दै जाऊ। ऊ त मित्र हो, हितैषी हो, ऊ त चाहिँ ऊ त खेल्न आएको, खेल्न दिनुपर्छ उसलाई चाहिँ नि। ऊ त नाच्न आएको, नाच्न दिनुपर्छ उसलाई चाहिँ नि। बस हेर तिमी, केवल हेर, केवल हेर। तिमी दर्शक बनेर चाहिँ नि त्यो चिलाउँदाखेरिको अवस्था र अवधिभर चाहिँ नि त्यो चिलाएको ठाउँको स्थल र स्थलमा के के घटना घट्दै जान्छ तिमी हेर्दै जाऊ, हेर्दै जाऊ, हेर्दै जाऊ। हेर्दा हेर्दै एकैछिनपछि चाहिँ नि अब त्यहाँ त्यो रहँदैन जुन चाहिँ नि अहिले एकछिन अगाडि चाहिँ नि त्यो चिलाउन थालेपछि त त्यो हात त्यहाँ लगेर कन्नाको कन्नाई, कन्नाको कन्नाई, कन्नाको कनाई, कनाई कनाई गरेर पनि चाहिँ नि त्यो जति कनायो अझै तिर्सना जाग्दै जान्छ, जति कनाउँदै गयो अझ तिर्सना जाग्दै जान्छ, मेटिँदैन त्यो चाहिँ नि तिर्सना चाहिँ नि।
झन् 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 बढ्दै जान्छ, झन् झन् बढ्दै जान्छ। त्यो शिव भन्नुहुन्छ त्यो सूत्रमा, बस तिमी चाहिँ नि त्यो तिर्सना होइन, वासना होइन, बडा प्रेमले तिमीले बस तिमीले त्यसलाई, त्यो घटनालाई हेर, तिमी चाहिँ त्यो परिस्थितिलाई हेर, त्यसको गहिराइमा जाऊ तिमी चाहिँ नि। हो के त्यो चाहिँ नि, त्यसले गर्न खोजेको के, बस तिमी हेर्दै जाऊ, हेर्दै जाऊ, हेर्दै जाऊ, हेर्दै जाऊ। बस एकछिन चाहिँ नि ताण्डव नै गर्छ त्यसले चाहिँ नि, बुरुक बुरुक उफार्छ त्यसले चाहिँ नि। तर एकछिनपछि चाहिँ नि कहाँ जान्छ, कहाँ जान्छ त्यो, कहाँ जान्छ, कहाँबाट आएको त्यो, कता जान्छ, कता जान्छ, हेर्दा हेर्दै चाहिँ नि त्यो यस्तोसँग हराउँछ, त्यसको नाम निशानै देखिँदैन, रहँदै रहँदैन। त्यो यो चाहिँ नि यसको तिमीले अभ्यास गर भन्नुहुन्छ शिव। कहिले कहिले चाहिँ नि एकछिन ध्यानमा बस्यो, घुँडा दुख्नु आउँछ, कम्मर दुख्नु थाल्छ, ढाड दुख्नु थाल्छ, अनि यहाँबाट भागौँ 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 जस्तो लाग्छ। तर शिव भन्नुहुन्छ नभाग यहाँबाट, भाग्दै नभाग तिमी चाहिँ नि, बस हेर त्यो कम्मर कहाँबाट दुख्यो, दुखाइ कहाँबाट आयो, के गर्छ त त्यसले चाहिँ नि, अब हेर्दै जानु, हेर्दै जानु। त्यसले मारिहाल्छ त, तर यस्तो लाग्छ कि चाहिँ नि यसले त बर्बाद गराउँछ, यसले त खत्तम गराउँछ, भाग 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 भनेर चाहिँ नि त्यो मनले चाहिँ नि त्यहाँबाट भगाउन खोज्छ, पलायन हुन खोज्छ। तर शिव भन्नुहुन्छ अँ होइन होइन, एकदम होइन, बस त्यसलाई हेर्दै जाऊ, तटस्थ भएर साक्षी बनेर त्यसलाई हेर्दै जाऊ, हेर्दै जाऊ, हेर्दै जाऊ, हेर्दै जाऊ। हेर्दा हेर्दै एकछिनपछि चाहिँ नि जुन त्यो कम्मर दुखेर चाहिँ नि यहाँ साह्रै गाह्रो भइरहेको त्यो अवस्था कहाँ गयो, कहाँ गयो, छैन, त्यहाँ चाहिँ छैन, एकछिनपछि नै छैन। त्यो यो संसार यहाँ एकछिन एउटा अस्तित्व चाहिँ यहाँ देखिन्छ, एकैछिनपछि त्यो अस्तित्व नै रहँदैन त्यहाँनिर चाहिँ। एकछिनपछि चाहिँ त्यो चिलाएको थियो र भन्ने लाग्छ, एकछिनपछि मेरो कम्मर दुखेको थियो र भन्ने लाग्छ चाहिँ। एकछिन अगाडि त त्यो यस्तो चिलायो, यस्तो चिलायो, यस्तो चिलायो, एकछिन त त्यो कम्मर यस्तो दुख्यो, यस्तो दुख्यो, यस्तो दुख्यो, तर हेर्दै गयो, हेर्दै गयो, हेर्दै गयो भने अब त्यहाँ छैन, त्यो छँदै छैन त्यो चाहिँ। त्यो यो चाहिँ नि यो जगतलाई, यो दृश्य रूपी जगतलाई चाहिँ नि हामीले कस्तो दृष्टिकोण, कस्तो चाहिँ नि हेराइ, कसरी बुझाइ, बुझ्ने कोसिस गरेको छौँ हामीले चाहिँ नि। एकदम स्वार्थ र स्वार्थी बनेर चाहिँ नि हेऱ्यो र बुझ्न खोज्यो भनेदेखि यो जगत त नरक हो, यो जगत त एउटा यस्तो अभिशाप हो कि मान्छेलाई चाहिँ जन्माउँदै मार्दै, जन्माउँदै मार्दै, जन्माउँदै मार्दै, रोदन र पीडन र क्रन्दन चाहिँ नि त्यो भनेर चाहिँ नि परिभाषा गरिएका ठुला ठुला ग्रन्थहरू छन्, गीतहरू, कविताहरू, उपन्यासहरू, कथाहरू लेखिएका छन्। तर स्वार्थ होइन, स्वार्थी बनेर होइन, प्रेम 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 प्रेममय बनेर, अत्यन्त प्रेमिल बनेर चाहिँ यी जगतका चाहिँ अणु अणु कण कणलाई चाहिँ अब हेर्दै गयो, हेर्दै गयो। एकछिन अगाडि असाध्यै नमिठो थियो, एकैछिन पछि त त्यो कति मिठो, कति मिठो, कति मिठो। एकैछिन अगाडि चाहिँ त्यहाँ दुर्गन्धै दुर्गन्ध थियो, एकैछिन पछि त हेर्दै हेर्दै कति मिठो सुगन्ध, कति सुगन्ध, कति मिठो सुगन्ध। त्यो यो जगत आफ्नो दृष्टिकोण हो। यो चाहिँ ऋषि पतञ्जलि भन्नुहुन्छ। त्यसकारण चाहिँ जगत के हो, जीवन के हो, यो दृश्य के हो, यो चाहिँ त्यो द्रष्टाको लागि दृश्य के हो। अब यसलाई चाहिँ यो दृष्टिकोणले जब बुझ्न मान्छेले बुझाइ बुझ्न कोसिस गर्छ, अब यो जगत त चाहिँ उसको लागि त सुनौलो अवसर हो, महाअवसर हो। परमात्मै परमात्मा, सम्पूर्ण जगतको चाहिँ अणु अणुमा कण कणमा परमात्मै परमात्मा, परमात्मै परमात्मा। यति सुन्दर, यति सुन्दर, यति मिठो, यति रमाइलो, यति राम्रो, अगाउँदै नअगाउने, अगाउँदै नअगाउने, यति सुन्दर चाहिँ यो जगत चाहिँ बन्छ। तर दुर्भाग्य चाहिँ अलि अधिकांश कविहरू लेखकहरूले चाहिँ यो जगतको यति निन्दा गरेका हुन्छन्, यति गाली गलोज गरेका हुन्छन्, यति नमिठो वर्णन गरेका हुन्छन्। यो त नर्कको द्वार हो, यो त सङ्घर्ष हो, यो त आगोको भुमरी हो यो चाहिँ भनेर चाहिँ यस्ता कैयन कैयन असङ्ख्य चाहिँ लेखकहरू कविहरू पाइन्छ जो चाहिँ यो जगतको चाहिँ यति नमिठो चाहिँ परिभाषा र व्याख्या गर्छन्। उनीहरू चाहिँ वर्णन गरेर थाक्दै थाक्दैनन्, मान्छेलाई धुरु धुरु रुवाउँछन् मान्छेहरूलाई चाहिँ। जबकि दृष्टिकोण बदल्यो भनेदेखि चाहिँ अब यहाँ रुनु पर्दैन। यहाँ चाहिँ यो जगत यति सुन्दर, यति सुन्दर, यति सुन्दर, यति सुन्दर छ, बस दृष्टिकोणलाई बदल्नु छ यहाँ चाहिँ, जगतलाई बदल्नु होइन, विचारलाई बदल्नु होइन, निर्णयलाई बदल्नु होइन, बस दृष्टिकोणलाई बदल्नु छ यहाँ चाहिँ। त ऋषि पतञ्जलि भन्नुहुन्छ 21 नम्बरको सूत्रमा चाहिँ यो जगत चाहिँ यो द्रष्टाको लागि जुन यो दृश्य हो, के हो यो, कसरी बुझेको छ मान्छेले चाहिँ, कसरी बुझ्छ मान्छेले यसलाई चाहिँ, बस यसैमा निर्भर रहन्छ। हस् त आज हाम्रो समय निकै गइसकेको छ। सबैको कल्याण र आफ्नो पनि कल्याणको कामना गर्दै बिदाउँ। ओम।